पुनः स्वागत श्रोताहरूलाई आकाशवाणीको खरसाङ केन्द्रमा।
অনেক আশা নিয়ে ভোট দিয়েছিলাম, 15 বছরে কি পেয়েছি বলুন তো? তবে একটা কথা জেনে রাখুন, দুর্নীতি ভরা এই কারবার আর বাংলা জুড়ে আজকের এই যে হাহাকার থাকবে না।
नमस्कार, यो आकाशवाणी खरसाङ हो। प्रादेशिक समाचार सिल्भेस्टर लेप्चाबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। राष्ट्रपति द्रौपदी मुर्मू भोलिदेखि दुई दिने भ्रमणका लागि दार्जीलिङ आउनुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदी र फिनल्याण्डका राष्ट्रपति अलेक्जान्डर स्टब बीच आज नयाँ दिल्लीमा द्विपक्षीय वार्ता हुने भएको छ। एयर इण्डियाले पश्चिम एसियाको वर्तमान अवस्थाका बीच अधिक मांगलाई ध्यानमा राख्दै थप क्षमताका उड़ानहरू सञ्चालन गर्ने घोषणा गरेको छ। पश्चिम बंगालमा एसआईआरको क्रममा कथित लापरवाहीको बारेमा मुख्य निर्वाचन अधिकारीको कार्यालयले निर्वाचन आयोगको मुख्यालयलाई विस्तृत रिपोर्ट पठाएको छ। अनि कड़ा सुरक्षाबीच नेपालमा संसदीय चुनावका लागि मतदान शुरू भएको छ। अब समाचार विस्तारमा। राष्ट्रपति द्रौपदी मुर्मू भोलिदेखि दुई दिने औपचारिक भ्रमणका लागि दार्जीलिङ आउनुहुनेछ। राष्ट्रपति पद सम्हालेपछि यो उहाँको पहिलो पहाड़ भ्रमण हो, जसलाई लिएर दार्जीलिङ र उत्तर बंगालमा विशेष उत्साह देखिएको छ। राष्ट्रपति मुर्मुको भोलि दिउँसो लेबोङ हेलिप्याडमा ओर्लिनुहुने कार्यक्रम छ। त्यहाँबाट उहाँ सड़क मार्ग हुँदै दार्जीलिङको ऐतिहासिक राजभवन जानुहुनेछ। अपराह्न 4 बजे एउटा भव्य नागरिक अभिनन्दन र सांस्कृतिक कार्यक्रममा सामेल रहनुहुनेछ। राष्ट्रपतिको भ्रमणलाई ध्यानमा राख्दै दार्जीलिङ प्रशासनले सुरक्षा व्यवस्था निकै कड़ा पारेको छ। प्रधानमन्त्री नरेन्द्र मोदी र फिनल्याण्डका राष्ट्रपति अलेक्जान्डर स्टब बीच आज नयाँ दिल्लीमा द्विपक्षीय वार्ता हुने भएको छ। दुई नेताबीच विभिन्न क्षेत्रीय द्विपक्षीय सहकार्यलाई अझ बलियो बनाउने विषयमा छलफल हुनेछ। साथै उनीहरूले बहुपक्षीय मञ्चहरूमा सहयोग लगायत क्षेत्रीय र अन्तर्राष्ट्रिय मुद्दाहरूमा पनि विचारहरू आदान प्रदान गर्नुहुनेछ। वार्तापछि कैयौं सम्झौता पत्रमा हस्ताक्षर हुनेछन्। भारतको भू राजनीति र भू अर्थशास्त्र प्रमुख सम्मेलन रायसीना संवादको 11औं संस्करण आजदेखि नयाँ दिल्लीमा शुरू हुँदैछ। 3 दिनसम्म चल्ने उक्त सम्मेलनमा अन्तर्राष्ट्रिय स्तरका महत्वपूर्ण र रणनीतिक सहकार्यका विषयमा विचार विमर्श हुनेछ। वर्ष 2026 को विषय संस्कार, दृढ़ता, मेलमिलाप, प्रगति हो, जो विश्व परिदृश्यलाई प्रतिबिम्बित गर्दछ। अब्जर्भर रिसर्च फाउन्डेशनले विदेश मन्त्रालयसँगको सहकार्यमा यसको आयोजना गरेको हो। एयर इण्डियाले पश्चिम एसियाको वर्तमान अवस्थाका बीच अधिक मांगलाई ध्यानमा राख्दै टोरन्टो, फ्र्याङ्कफर्ट र पेरिस चार्ल्स डी गलमा थप क्षमताका उड़ानहरू सञ्चालन गर्ने घोषणा गरेको छ। एयर इण्डियाले सोशल मीडिया पोस्ट मार्फत आजदेखि 11 मार्चसम्म दिल्ली र टोरन्टो बीच 3 अतिरिक्त उड़ान हुने र 7 मार्चदेखि 10 मार्चसम्म दिल्ली र फ्र्याङ्कफर्ट बीच 3 उड़ान तथा दिल्ली र पेरिस बीच अतिरिक्त उड़ान हुने जनाएको छ। यसैबीच एयर इण्डिया एक्सप्रेस संयुक्त अरब अमिरातको रास अल खैमाहबाट दिल्ली, कोची र मुम्बईमा शनिबारसम्म उड़ान गर्ने जनाएको छ। अर्कोतिर पश्चिम एसियाको जारी अवस्थाका बीच एयर इण्डियाले यात्रीहरूका लागि ठूलो राहतको घोषणा गरेको छ। एयर इण्डियाले प्रभावित यात्रीहरूलाई कुनै अतिरिक्त शुल्क बिना उनीहरूको टिकटको मिति परिवर्तन गर्दा वा रद्द गर्दा पूर्ण फिर्ता पाउने सुविधा दिइनेछ। यो सुविधा यस वर्षको 28 फरवरीमा वा त्यस अघि गरिएका सबै कन्फर्म बुकिङमा लागू हुनेछ। निर्वाचन आयोगले पश्चिम बंगालमा आगामी विधानसभा चुनावलाई ध्यानमा राख्दै आज कोलकातामा प्रवर्तन एजेन्सीहरूका नोडल अधिकारीहरूसँग भर्चुअल बैठक आयोजना गर्नेछ। यसअघि आयोगले होली अघि मार्च 2 मा जिल्ला निर्वाचन अधिकारी, वरिष्ठ पुलिस अधिकारी र केन्द्रीय बलका नोडल अधिकारीहरूसँग बैठक गरेको थियो। उता वरिष्ठ उपनिर्वाचन आयुक्त ज्ञानेश भारतीको नेतृत्वमा निर्वाचन आयोगको एक टोली 8 मार्चमा कोलकाता पुग्नेछ। पश्चिम बंगालमा जारी मतदाता नामावलीको विशेष गहन पुनर्निरीक्षणको क्रममा कथित लापरवाहीको बारेमा मुख्य निर्वाचन अधिकारीको कार्यालयले निर्वाचन आयोगको मुख्यालयलाई विस्तृत र कड़ा टिप्पणी भएको रिपोर्ट पठाएको छ। रिपोर्टमा आरोप लगाइएको छ कि केही मतदाता दर्ता अधिकारी र सहायक मतदाता दर्ता अधिकारीहरू जानी जानी आफ्नो कर्तव्य निर्वाहमा लापरवाह छन्। स्रोतका अनुसार सुनवाईका क्रममा मतदाताले बुझाएका कागजात तोकिएको समय सीमाभित्र सिस्टममा अपलोड नभएका कैयौं घटना रिपोर्टमा उल्लेख छन्। आयोगको निर्देश अनुसार सबै कागजात एकै दिन अपलोड गर्नुपर्ने भए पनि कतिपय अवस्थामा अन्तिम क्षणसम्म प्रक्रिया स्थगित गरिएको थियो। यस ढिलाइको कारण अपूर्ण प्रक्रियाको कारण ठूलो संख्यामा मुद्दाहरू निर्णयको लागि पठाउनु पर्यो। मुख्य निर्वाचन अधिकारीको कार्यालयले आफ्नो रिपोर्टमा केही केसहरूमा ढिलाइ जानी जानी गरिएको देखिएको, जसका कारण न्यायिक विचाराधीन मुद्दाहरूको संख्यामा वृद्धि भएको उल्लेख गरेको छ। प्रादेशिक समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKurseang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। पद्मश्री 2026 पुरस्कारबाट सम्मानित डाक्टर गम्भीर सिंह योन्जनलाई दार्जीलिङ वेलफेयर सोसाइटी कालेबुङ च्याप्टरले सम्मान गरेको छ। कार्यक्रममा राज्यसभा सांसद हर्षवर्धन श्रृंगला प्रमुख रूपमा उपस्थित हुनुहुन्थ्यो भने उहाँकै बाहुलीबाट योन्जनलाई सम्मान गरिएको छ। यसैबीच कार्यक्रममा सहभागी हुन पाउँदा आफूलाई गौरवान्वित महसुस गरेको सांसद हर्षवर्धन श्रृंगलाले बताउनु भएको छ। यसको साथमा योन्जनलाई पद्मश्री सम्मान प्रदान गरेर माननीय राष्ट्रपति श्रीमती द्रौपदी मुर्मू र प्रधानमन्त्री नरेन्द्र मोदीले केवल उहाँलाई मात्र होइन, सम्पूर्ण गोर्खा समुदायलाई पनि सम्मान दिएको उहाँले बताउनु भएको छ। कार्यक्रममा कालेबुङ समाजका विभिन्न क्षेत्रका प्रतिष्ठित व्यक्तिहरू, पूर्व सैनिक, खेलाड़ी, सामाजिक संस्था, विद्यार्थी तथा युवाहरूको उपस्थिति रहेको थियो। जीटीए कर्मचारी संगठन खरसाङ महकुमा समितिद्वारा खरसाङ टाउन हलमा महकुमा अधीनस्थ रहेका विभिन्न विभागीय कर्मचारी वर्गलाई लिएर एक महत्वपूर्ण सभाको आयोजना गरिएको छ। खरसाङ महकुमा समिति सचिव विजय प्रधानको अध्यक्षतामा सम्पन्न सभामा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा केन्द्रीय महासचिव अमर लामा, सभासदगण क्रमैले प्रणम रसाइली, नौरा छेत्री, नुरी शेर्पा, श्याम शेर्पा, कल्पना प्रधानसँगै पंचायत समिति अध्यक्ष अनुछेती प्रधान लगायतको उपस्थिति रहेको थियो। सभामा उपस्थित कर्मचारी वर्गले विभिन्न विषयहरूमा चर्चा परिचर्चा गरे भने कर्मचारीहरूको विविध समस्याहरू बारेमा उपस्थित नेतृत्वहरूलाई जानकारी गराएको थियो। अर्कोतिर सभामा आगामी विधानसभा चुनावमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई नै समर्थन गर्ने समेत जनाइएको थियो। नेपालमा संसदीय चुनावका लागि मतदान शुरू भएको छ, जुन साँझ 5 बजेसम्म चल्नेछ। गत सेप्टेम्बरमा युवा नेतृत्वमा भएको प्रदर्शनपछि यो पहिलो आम निर्वाचन हो। ती प्रदर्शनहरूमा 77 जनाको मृत्यु भएको थियो र सरकारले राजीनामा दिनु परेको थियो। नेपालको करिबन 3 करोड़ जनसंख्या मध्ये करिबन 1 करोड़ 90 लाख मतदाता 275 सदस्यीय प्रतिनिधि सभाको निर्वाचनमा सहभागी हुने भएका छन्।
नेपाल में प्रतिनिधि सभा के सदस्य चुनाव के लिए देश भर में मतदान प्रक्रिया आज सुबह 7 बजे से शुरू हो गई है। देश भर के सभी 77 जिलों में एक ही चरण में मतदान हो रहा है, जो सुबह 7 बजे से शाम 5 बजे तक चलेगा। कुल 65 राजनीतिक दल चुनाव लड़ रहे हैं। फर्स्ट पास्ट the post प्रणाली में 3017 पुरुष उम्मीदवार हैं और 388 महिला उम्मीदवार हैं और एक अन्य है, जिससे चुनावी दौड़ में कुल 3406 उम्मीदवार हैं। इसी तरह आनुपातिक प्रतिनिधित्व प्रणाली के तहत 3135 उम्मीदवार चुनाव लड़ रहे हैं, जिनमें 1363 पुरुष और 1772 महिलाएं शामिल हैं। श्वेता सिंह, आकाशवाणी समाचार, काठमांडू।
कैजली ग्राम पंचायत अन्तर्गत अप्पर लिङतेन बुचके बस्तीमा हिज 4 दिवसीय पूजा भव्य रूपमा सम्पन्न गरिएको छ। पूजाको शुभारम्भ आलेटार स्थित कर्मी गुम्बामा पूजा अर्चना गरेर साथै उक्त गुम्बाको परिक्रमा तथा गुम्बा विषयमा विशेष गरी स्थानीय व्यक्ति विशेषहरूसँग गुरू रिम्पोछेले भेटवार्ता गरेका थिए। त्यसपछि माता मन्दिरमा छ्योतेनको विधिवत रूपमा उद्घाटन गरियो, जहाँ बाक्लो संख्यामा भक्तजनहरूको भीड़ लागेको थियो। यो समाचार युट्युबमा @AIRKersiang मार्फत पनि श्रोताहरूले सुन्न सक्नुहुनेछ। अन्तमा प्रमुख समाचार। राष्ट्रपति द्रौपदी मुर्मू भोलिदेखि 2 दिने भ्रमणका लागि दार्जीलिङ आउनुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदी र फिनल्याण्डका राष्ट्रपति अलेक्जेन्डर स्टब बीच आज नयाँ दिल्लीमा दुई पक्ष वार्ता हुने भएको छ। एयर इण्डियाले पश्चिम एसियाको वर्तमान अवस्थाका बीच अधिक मांगलाई ध्यानमा राख्दै थप क्षमताका उडानहरू सञ्चालन गर्ने घोषणा गरेको छ। पश्चिम बंगालमा एसआईआरको क्रममा कथित लापरवाहीको बारेमा मुख्य निर्वाचन अधिकारीको कार्यालयले निर्वाचन आयोगको मुख्यालयलाई विस्तृत रिपोर्ट पठाएको छ। अनि कड़ा सुरक्षा बीच नेपालमा संसदीय चुनावका लागि मतदान शुरू भएको छ। आकाशवाणीबाट प्रादेशिक समाचार पूरा भयो। अघिल्लो समाचारको साथमा बिहान 10 बजे पुनः उपस्थित हुनेछौं। सुन्दै गर्नुहोस् आकाशवाणी।